हेलो हेलो, नमस्कार सम्पूर्ण साथीभाइहरूमा। आज चाहिँ म मेरो टनेलमा आइसकेको छु र आज चाहिँ मैले भेरिकेटेड हिबिस्कस प्लस लालुपातेको चाहिँ कटिङहरू राख्न गइरहेको छु, जसको भिडियो हजुरहरू समक्ष प्रस्तुत गर्दैछु। हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद। सुरुमा चाहिँ म यही एन्टिफङ्गसको र मसँग चाहिँ रुटक्स छ, जसले चाहिँ जरा झार्न मद्दत गर्दछ। मैले चाहिँ रुटेक्स र एन्टिफङ्गलको चाहिँ सम्मिश्रण लिइसकेको छु। यही मात्रामा पानी लगाएर चाहिँ म यसको घोल बनाउँदैछु। घोल पनि कम्प्लिट भइसकेको छ र यो घोललाई म यही साइडमा राख्नेछु। र अब चाहिँ म हिबिस्कसहरूको कटिङ लाउन गइरहेको छु। त्यस्तै गरेर मसँग फायर बलमा चाहिँ लालुपाते पनि छ। यो चाहिँ भेरिकेटेड हिबिस्कस हो है। म चाहिँ सानो सानो पनि छोड्दिनँ है, यो सानो सानो पनि एकै ठाउँमा रोपिदिन्छु। सानो सानो पनि मजाले सर्छ, सरे राम्रो कुरा, नसरे पनि कोही बात छैन। धेरै सानोलाई चाहिँ मैले फ्याँक्दैछु। हेर्नुहोस् त कति एट्र्याक्टिभ छ है। यो चाहिँ हिबिस्कस हो र यो चाहिँ सुरुमा चाहिँ फुलेको थिएन र पछि चाहिँ फुल्दो रहेछ भन्ने थाहा भयो क्या। खासमा चाहिँ यो भेरिकेटेड पात देखेर चाहिँ घरमा रोपिएको थियो, मम्मीले नै ल्याउनु भएको थियो यो। यो चाहिँ भेरिकेटेड पात एकदम एट्र्याक्टिभ छ होइन, यसको बिरुवै यस्तो हुन्छ, एकदम राम्रो देखिन्छ। तर यो चाहिँ रेड कलरको हिबिस्कस सिङ्गलबाट एकदमै राम्रो कलरको फुल्छ है। र हजुरहरूको घरमा कस कसकोमा यस्तो प्लान्ट छ कमेन्ट गर्नुहोला है त। फाइनली मैले हिबिस्कसको कटिङ कट गरिसकेको छु र अब चाहिँ म यो फायर बलको कटिङ लिन गइरहेको छु। र यो फायर बलको कटिङ लिँदै गर्दाखेरि मैले यसको पातहरूलाई चाहिँ रिमुभ गर्न चाहेँ, यसबाट हटाउन चाहेँ। यो पनि म रोप्छु, let's see, यो कलिलो छ, जाग्छ जाग्दैन हेरौँ। यहाँ चाहिँ फुलिराखेको छ। यो चाहिँ एकदम राम्रो के फायर बल भनेको जब जब डल्ला डल्ला जस्तो हुन्छ, त्यही भएर चाहिँ फायर बल भनिएको हो। योलाई चाहिँ मैले फ्याँक्नुपर्ने हुन्छ। र त्यसै गरेर यो दुईटालाई पनि मैले यहाँदेखि चुटाएर हटाइदिएको छु र यिनीहरू मैले सम्पूर्ण हटाइसकेको छु। र त्यसै गरी यो पनि म क्रमैसँगले काट्दैछु। ढिलो भइसक्यो क्या, उम्रिन थालिसक्यो है, यसको चाहिँ पुरै लाग्न थालिसक्यो। ओ my God, यहाँ त यस्तो पो भएको रहेछ। यहाँ पनि म काटिदिन्छु। जे पनि यहाँदेखि सानो भए पनि म रोपिदिने हो। यो पनि कलिलो छ नि त है, कलिलोहरू पनि फ्याँक्नु माया लाग्छ हौ मलाई त। फुल भनेको चाहिँ नि म यो चाहिँ यस्तो कस्तो मलाई लोभी भने पनि भन्नुहोस्, जे भने पनि भन्नुहोस् होइन, फुल चाहिँ मलाई हतपत चुटाउनु पनि मन पर्दैन। र यो हाँगाबिँगा कटिङ गर्ने क्रममा चाहिँ मलाई यो कलिलो भए पनि जस्तो भए पनि जागे पनि नजागे पनि गाडिदिनु मनपर्छ क्या, जागिहाल्छ कि जस्तो लाग्छ क्या, पुरा माया लाग्छ नि त। हेर्नुहोस् न, यी कति प्यारो छ है, माया कुल कुल परेको मस्त मस्त यसको कली निस्किराखेको छ होइन। योलाई चाहिँ म फ्याँक्नु मन पर्दैन, त्यही भएर म यसलाई पनि यहीँ राख्छु। फाइनली मैले यति कटिङ निकाल्न सफल भइसकेको छु। मैले चाहिँ अब पोली ब्यागमा चाहिँ माटो हाल्न थालिसकेको छु र मैले हजुरहरूलाई माटो मिश्रणको बारेमा बताउन चाहेँ। यसमा चाहिँ माटो मिश्रण चाहिँ के के छ भने बर्मी कम्पोस्ट मल, जुन चाहिँ अस्ट्रेलियन गडेउलाबाट बनेको, स्वयं मैले नै बनाएको हो। र त्यसै गरी गार्डन सोइल छ, बालुवा छ र कोकोपिट पनि हालेको छु। र यसमा चाहिँ मैले एन्टिफङ्गसको युज गरेको छुइनँ, किनभने त्यसलाई चाहिँ मैले लिक्विडको सम्मिश्रण बनाएर अघि नै रेडी बनाइसकेको छु। र अब मैले चाहिँ यसरी एक एक गर्दै पोली ब्यागहरू भरिरहेको छु। मैले चाहिँ मेरो सम्पूर्ण पोली ब्यागहरू भरिसकेको छु र अब यी मेरा कटिङहरूलाई चाहिँ अघिको रुटेक्सको झोल र एन्टिफङ्गसको झोलमा चोब्न गइरहेको छु। यो चाहिँ हामीले दुई साइड नै चोबौँ है। यसो गरेमा चाहिँ तपाईँको माथिपट्टि पनि सुक्ने डर हुँदैन, कुहिने डर हुँदैन र तलपट्टि पनि कुहिने डर हुँदैन र यसले चाहिँ जरा उमार्न पनि एकदमै मद्दत गर्दछ। फाइनल्ली मैले चाहिँ मेरो सम्पूर्ण कटिङहरूलाई यसरी रोपिसकेको छु।